रारा तालको बौलो रारा तालको बौलो पानी, रारा तालको बौलो पानी, निजारा बाग्याको रारा तालको बौलो पानी। दाजुको औलने जानी, दाजुको औलने बानी, क्या चित्त बुझ्याको दाजुको औलने बानी। घोडा चढी हिँड्नु पर्ने, घोडा चढी हिँड्नु पर्ने, हामी रहेछु चिन्या, घोडा चढी हिँड्नु पर्ने। सङ्गडी लिनु पर्ने, सङ्गडी लिनु पर्ने, दाजुले भिडियो सङ्गडी लिनु पर्ने। आजै हो नि भेट हुने, आजै हो नि भेट हुने, हामी सँगै हिँड्ने, आजै हो नि भेट हुने।
नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। हाम्रो यो रारा यात्राको तेस्रो भिडियो हुनेछ। पहिलो भिडियो हामी चितवनदेखि दैलेखसम्मको बनाएका थियौँ। दोस्रो भिडियो भने दैलेखदेखि यहाँ आएर बास बस्यौँ। यो भनेको गोरुचौर सिन्जा हो। गोरुचौर भनेको गोठी जिउलाभन्दा त्यही 501 किलोमिटर पर रहेछ। यो ठाउँ पनि 2400-2500 मिटरको उचाइमा छ, एकदम चिसो छ। यहाँ हिजो हामी बेलुकाको 7 बजीतिर आइपुगेका थियौँ। यहाँ एट्याच बाथरुमहरू भएको कोठाहरू 1200 रुपियाँ एउटा रुमको पाइँदो रहेछ। खानाहरू पनि मिठै छ। यहाँबाट अब रारा ताल त्यस्तै 60 किलोमिटर जति बाँकी छ अरे। बाटो अगाडिको राम्रै छ भन्ने सुनेका छौँ। यहाँबाट 3 घन्टामा आरामले पुगिन्छ अरे। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई रारा तालसम्मको देखाउने छु, रारा तालको सौन्दर्यताहरू पनि देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। कुट्नुहोस् त हेरौँ हामी। मार्सी धान यसरी कुटिन्छ है। अनि यो मार्सी के के बोल्यो, के के बोल्यो, के भन्नुभएको हो त्यो? अहिले बिहानको 7:45 भयो। हामीले त्यो होटल रोयल सिन्जालाई चाहिँ छोडेर अब रारातर्फ अगाडि बढ्दैछौँ। त्यो हामी बसेको ठाउँलाई गोरुचौर भन्दो रहेछ। यो गोरुचौर आइपुग्न लागेपछि चाहिँ हामीले पिच बाटो पनि भेट्यौँ। हिमा कर्णाली नदी भन्दो रहेछ, त्यसको तिरैतिर त्यो अफ रोडबाट आइरहेको थियौँ। बाटो त सजिलै थियो, फराकिलै थियो, डरलाग्दो भिरहरू थिएन। तर यहाँ आउँदाखेरि मजाले पिच बाटोमा हिँड्न पाइयो। 6.5 किलोमिटर जति लामो छ अरे। अब त्यो गोरुचौरदेखि चाहिँ अहिले हामी गोठी जिउला चाहिँ आइपुग्न लाग्यौँ। ठ्याक्कै 1 किलोमिटर पर चाहिँ यो गोठी जिउला बजार रहेछ। यहाँ पक्की घरहरू पनि छ। पहिला माटोको घर टिनको छानाले विस्थापित गर्यो, अब टिनको छानालाई पनि विस्थापित गरेर पक्की घरहरू पनि बन्दै रहेछ। यहाँ बास बस्ने, खाने, डिजलहरू चाहिँ भर्ने ड्रमको डिजल ठाउँहरू रहेछ। यो चाहिँ गोठी जिउला बजार ठुलै छ। गोठी जिउला कटेपछि चाहिँ नि अलिकति आएपछि पिच बाटो पनि सकियो। बाटो चाहिँ त्यसपछि हामीले अलि साँघुरो साँघुरो भेटाउन थाल्यौँ। यहाँनिर चाहिँ यो भिरसिर काट्ने अलिकति फराकिलो बनाउने क्रम जारी रहेछ। अलि अगाडिसम्म विकास निर्माणको काम चाहिँ भइ नै रहेको छ। बाटो चाहिँ सम्म नै छ, ग्राभल बाटो भए पनि हिलो खाल्डाखुल्डी छैन। अहिलेसम्म हामी 8.5 किलोमिटर आइसक्यौँ गोरुचौरबाट। बाटोसम्म छ, हिलो छैन, तर साँघुरो चाहिँ साँघुरो नै छ बाटो। बिस्तारै हिँड्न सरलै छ। पहिलाको तुलनामा चाहिँ यतातिरको बाटो चाहिँ अलिकति राम्रो बनेको रहेछ पहिलाभन्दा। कार्तिक पूर्णिमा पूजा कहाँ लाग्छ? त्यो मन्दिर हो? ए, यो गाउँको नाम गोता हो। बोता। यो भनेको नाङमाबाट 45 किलोमिटर जति टाढा आएपछि हामी नाङमाबाट चाहिँ अफरोड कच्ची बाटो 56 किलोमिटर आयौँ। भिरै भिरमा यस्तो छ बाटो। बाटो ठाउँ ठाउँमा साँघुरो छ, तर ठाउँ ठाउँमा फराकिलो पनि छ। दुईवटा गाडी पास गर्नलाई मिल्छ पनि। अब हामी चाहिँ यो भुलभुले भन्ने ठाउँनिर आइपुग्न लागेका छौँ। कहाँनिर हो भुलभुले देखिएको छैन अझै, भनेअनुसार त आइपुग्नुपर्ने हो। बास बसेको ठाउँबाट हामी 21 किलोमिटर अगाडि आयौँ कोठी जिउलाबाट। बाटोको अवस्था यस्तो छ है। यो देखिएको सबै बाटो यी भिर, अब यो भिरबाट जाने हो हामी। ऊ त्यो भिर, यो भिर कटेपछि चाहिँ भुलभुले आउँछ ल पक्कै पनि।
भयो दाइ, बाटो हेर्नुहोस् पारिपट्टि।
हेर हेर्दा ऊ त्यो मैले भने नि दुईवटा त्यो मनाङ छनाङतिर जाँदाखेरि छ नि, यता नि भित्तो उता नि भित्तो है। बाटो चाहिँ यति फराकिलो छ ल। यसो ठाउँ ठाउँमा चाहिँ गाडी क्रस गर्ने ठाउँ चाहिँ नजिक नजिकै छ, धेरै अप्ठ्यारो छैन। ल भुलभुले आयौँ, यी पोले आलु खाँदैछौँ। लेकाली सैनिक होटलमा चाहिँ हामीलाई फापरको रोटी र सलेगमको तरकारी, यहीँ पहाडको सलगमको गान्टे मुलाको चाहिँ हाम्रो नास्ता बन्दैछ। ल आलु म तपाईँलाई पनि राख्छु, नआत्तिनु। यो चाहिँ हामी हिजो बास बसेको गोठी जिउलाबाट 26 किलोमिटर चाहिँ आयौँ। एकदम उचाइमा 3100 मिटरको उचाइ रहेछ, 3100 भन्दा नि माथि रहेछ। यो राराभन्दा अर्को ठाउँ रहेछ यो। अब यहाँबाट रारा 28 किलोमिटर रे, अझ 1-2 घन्टाको बाटो। यहाँसम्म आउनु भन्नुपर्दा चाहिँ गोठी जिउलासम्मको बाटो त फाइनै छ। गोठी जिउलामा 6 किलोमिटर पिच बाटो पनि भेटिन्छ। त्यसपछिको बाटो भनेको ग्राभल छ, अलिअलि साँघुरो भयो नि, तर राम्रो नै छ। अब यहाँबाट अगाडिको बाटो नि यस्तै नै होला। 2 घन्टामा अब हामी रारा पुगेर देखाउनेछौँ। यो भुलभुलेमा फापरको रोटी र तरकारीको ब्रेकफास्ट खाइयो। त्यहाँबाट अलिकति अगाडि बढियो। बढ्ने बित्तिकै चाहिँ यो आर्मीको ब्यारेक, अब निकुञ्ज सुरु हुँदो रहेछ। यहाँ निकुञ्जमा चाहिँ कतिजना मान्छे कहाँबाट आएको, कहाँ जाने, लाइसेन्स नम्बर, सम्पर्क नम्बर टिप्दो रहेछ। यहाँबाट चाहिँ 6:30 भित्र चाहिँ पास भइसक्नु पर्दो रहेछ। त्यहाँ लेखाएर अगाडि बढ्यौँ। त्यो ठाउँ चाहिँ नै मुगु र जुम्ला जिल्लाको सिमाना पनि रहेछ। त्यसपछिको बाटो भनेको चाहिँ यो भुलभुले 3200 मिटर जतिको उचाइमा, रारा चाहिँ लगभग 3000को उचाइमा भएको भएर अलिकति ओह्रालै ओह्रालो ओर्लिँदै हामी हिँड्दैछौँ। भुलभुले आउनु नजिकैको बाटो चाहिँ 3-4 किलोमिटर चाहिँ अलि भिरमा हिँड्नु पर्थ्यो, अलि साँघुरो थियो भने यताको बाटो चाहिँ अलिकति सहज छ, त्यो हेरिकन अलिक सजिलो नै लाग्यो। त्यही भएर 27 किलोमिटर 2.5 घन्टामा 2 घन्टामै पुग्ने पनि रहेछ। हामीले कति लाग्छ हेर्दै जाउँ। यहाँको सल्लाहको वनै वन, अलिकति रमाइलो ठाउँहरू हेर्न पाइयो। कालीकोट जिल्लामा चाहिँ ढुङ्गाको भिरै भिरभन्दा देखिया थिएन भने यता अलिकति वन जङ्गल हरियाली, जुम्लाको सिन्जादेखि नै अलिकति रमाइलो दृश्यहरू, खेतीपातीहरू हामी हेर्दै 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 अगाडि बढ्दैछौँ। यहाँबाट अगाडि देखिरहेछौँ एउटा ठुलो पहाड। त्यो पहाडको पारिपट्टि चाहिँ रारा ताल छ अरे भन्ने सुन्यौँ, अझै बाँकी छ यहाँबाट। हामी लगभग 15-16 किलोमिटर त आयौँ होला, 10-11 किलोमिटर। त्यसपछि चाहिँ हामी एउटा यो पुलिस चौकीमा आइपुग्यौँ। यो पुलिस चौकीमा ती सबै कुराहरू डिटेलमा लेखाउनु पर्दो रहेछ। यहाँ पनि 6:30 बजेपछि पास हुन दिँदो रहेछ, यो बाटोमा हिँड्न दिँदो रहेछ। फर्किँदाखेरि विचार गर्नुपर्छ, 6:30 बजे अगाडि नै यो चौकी पार भइसक्नुपर्छ। बाटो चाहिँ पक्की छैन, धुलै धुलो, धुलाम्य सडक हामी पार गर्दै अगाडि गयौँ। एउटा बस अगाडि छ, कस्तो धुलो उडाइरहेछ भने अब यसलाई ओभरटेक गरेर गइहाल्न पनि सकिँदैन, पछि पछि हिँड्दैछौँ। अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ रारा ताल जाने बाटो आउँछ अरे। यो चाहिँ मुगुको सदरमुकाम गमगढी जाने बाटो हो, जुम्लादेखि गमगढीसम्म जाने बाटो हो। अब यहाँनिर आइपुगेपछि चाहिँ एउटा यहाँबाट रारा ताल 7 किलोमिटर लेखा रहेछ। यहाँबाट देब्रे मोडिने एउटा गेट छ, त्यो गेटबाट हामी देब्रे मोडिएर रारातालतर्फ लाग्दैछौँ। देखिन्छ, चिनिन्छ कहाँबाट हो भनेर। बाटोमा एउटा गेट पनि छ रारा जानेतर्फ। ल यही पोइन्टबाट, यो गेटबाट रारा गइन्छ। यहाँ 7 किलोमिटर लेखे पनि रारा ताल चाहिँ 7 किलोमिटर रहेछ। हामीले गाडी राख्ने सल्लेरी भन्ने ठाउँ चाहिँ 4 किलोमिटरमा आउँदो रहेछ। यो बाटो भनेको नागमाबाट आएको, यता जाने बाटो भनेको चाहिँ गमगढीतिर जाने। गमगढी यहाँबाट 9 किलोमिटर, तालचा एयरपोर्ट चाहिँ यहाँबाट नजिकै छ अरे। ल त्यो गमगढी जाने बाटो छोडेर मोडबाट चाहिँ उक्लिएपछि 2 किलोमिटर बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, त्यसपछि चाहिँ तेर्सो तेर्सो सजिलै छ भनेर थाहा भयो, अगाडि बढ्दैछौँ। एकजना साथीले अघिल्लो भिडियोमा कमेन्ट गरेर सोध्नु भएको थियो सानो कार आउँछ कि आउँदैन भनेर। यो बाटोमा सानो कार चाहिँ आउँदैन, जीपहरू आउँछ। सकभर फोर व्हिलै राम्रो हुन्छ। फोर व्हिल नभएको स्कर्पियोहरू पनि लिएर आएको चाहिँ देखियो, तर सानो कार चाहिँ आउँदैन साथी। ल हामी चाहिँ यो सल्लेरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ नै हामीले ल्याएको सवारी साधन गाडी अथवा मोटरसाइकल यहाँ नै राख्नुपर्ने हुँदो रहेछ। यहाँबाट चाहिँ रारा ताल 3 किलोमिटर टाढा छ, 1 घन्टाको पैदल दूरीमा छ। हिँड्ने मान्छे 45 मिनटमा पनि जान सक्छन्। हामीले चाहिँ यहाँ खाना खायौँ। खाना खाएको 350, एक बोतल पानीको 100 सुरु भइहाल्यो। अब यहाँबाट हामीलाई अब यहाँ हिँड्न नसक्ने मान्छेहरूको लागि पनि व्यवस्था छ घोडाको। घोडा चढेर चाहिँ त्यो 3 किलोमिटर रारा तालसम्म गएको चाहिँ 600 रुपियाँ लिँदो रहेछ। यो चाहिँ फिक्स रेट रहेछ, समितिले लगाइदिएको। अनि त्यो रारा तालबाट चाहिँ फेरि तालै ताल वरिपरि 1-2 किलोमिटर, 3 किलोमिटर, 3.5 किलोमिटर हिँड्नु पऱ्यो भने फेरि घोडाले त्यहाँबाट 600 रुपियाँ लिँदो रहेछ होटलसम्म जाने। अब यहाँबाट चाहिँ हामी पैदल बाटो जाँदैछौँ। ल आधी बाटो चाहिँ हामीले लिफ्ट पायौँ, पछाडि बसेर धुलोमा बसेर भए पनि आर्मीको गाडी आउँदै रहेछ त्यसैमा। अब यहाँबाट चाहिँ 15 मिनटमा चाहिँ हामी पुग्छौँ रे ताल रारा। अब ओह्रालो ओह्रालो हामी पैदल हिँड्दैछौँ। ल यो बाटो हिँड्ने अब हामी आइयो। 10 मिनट हिँड्ने बित्तिकै अथवा चाहिँ 45 मिनटमा चाहिँ आइपुगिँदो रहेछ गाडी राख्ने ठाउँ सल्लेरीबाट। यो चौर छ यहाँ ठुलो, उहाँ पारी होटल रहेछ, जाने बोट अहिले छैन। त्यहाँ घुमेर जान अझै हामीलाई 1 घन्टा लाग्छ। तर यता मुर्मा भन्नेतिर हामी लाग्छौँ, त्यताको होटल यता दुईवटा होटल छ अरे, अनि आर्मीको ब्यारेक छ अरे। ल यो रारा ताल चाहिँ छायानाथ रारा नगरपालिकामा पर्दो रहेछ। हुटु लेखा छ, हुटु भने चाहिँ यो ठाउँको नाम होला। अनि यो रारा ताल चाहिँ 14 किलोमिटर लामो, पेरिमिटर 14 किलोमिटर भनेको छ। यो भनेको रारा ताल वरिपरि घुम्दा चाहिँ 14 किलोमिटर हिँड्नु पर्दो रहेछ। यसको गहिराई 169 मिटर गहिरो, 169 मिटर गहिरो, लम्बाइ चाहिँ 5.2 किलोमिटर, चौडाइ 2.7 किलोमिटर अधिकतम रे। लामो तर्फबाट नाप्दा 5.2 किलोमिटर लामो, चौडाइ चाहिँ 2.7 किलोमिटर। यसलाई यहाँबाट त्यो होटल देखिएको ठाउँसम्म वार्का पार गर्दा नै 45 मिनट लाग्छ रारा ताललाई डुङ्गामा।
रारा तालको बौलो रारा तालको बौलो पानी, रारा तालको बौलो पानी, निजारा बाग्याको रारा तालको बौलो पानी। दाजुको औलने जानी, दाजुको औलने बानी, क्या चित्त बुझ्याको दाजुको औलने बानी। घोडा चढी हिँड्नु पर्ने, घोडा चढी हिँड्नु पर्ने, हामी रहेछु चिन्या, घोडा चढी हिँड्नु पर्ने। सङ्गडी लिनु पर्ने, सङ्गडी लिनु पर्ने, दाजुले भिडियो सङ्गडी लिनु पर्ने। आजै हो नि भेट हुने, आजै हो नि भेट हुने, हामी सँगै हिँड्ने, आजै हो नि भेट हुने। जीवन राहुल।
जीवन राहुल घर कहाँ हो?
हजुर, घर झ्यारी, मुगु झ्यारी।
झ्यारी भने कता हो?
अब त्यो पार्किङ छ नि, त्यहाँभन्दा तल छ, 20 मिनट लाग्छ दाजु।
मिनट लाग्छ।
हजुर, ल ल ठिक छ। ल
अनि यो घोडा चाहिँ नि यहाँबाट उहाँ पारीसम्म लगे कति लिन्छ भाइ?
तल त्यो पार्किङदेखि पारी होटल गएको 1200 हो दाजु। 1200मा 200 कटाइहाल्छन्, 1000 रुपियाँ बस्छ।
1000 रुपियाँ।
अनि त्यहाँदेखि यहाँ तालसम्म 600, 100 रुपियाँ काट्छन्, अनि 500 बस्छ।
ए
अनि यो घोडालाई पनि अब यस्तो उ गर्नुपर्छ, फेरि गएर बेलुका घाँस दाना अनि खुवाउनुपर्छ, त्यही गर्दै खर्च उयो गइहाल्छ दाजु।
गरिहाल्छ। कति कमाइन्छ त दिनमा?
दिनमा अब धेरै गेस्टहरू आएपछि त ल 1500, 2000, 3000 हामी भेट्थ्यौँ। अब नआयो भने त्यस्तो खाली खाली हो।
यो सिजन अलिक गेस्ट कम आएको हो,
यो सिजन अहिले त्यति आएनन् मान्छे।
किन कम आयो अहिले?
अहिले कम भन्दा पनि अब खै उता के बाढी काठमाडौँतिर भयो भने गेस्टहरू त्यति आएनन्।
अहिले फाटाफुट्टा आएको थियो र अब थोरै थोरै त भएको थियो। होटल प्याक पुरै प्याक भएर आधी यहाँ फित्ता हुन्थे, अब आज त्यति आएको छैनन् आजकल।
हामी रारातालमा 3-4 घन्टा नै हामी घुम्यौँ, घोडासोडा चढ्यौँ, फोटोसोटो खिच्यौँ। प्रायःजसो मान्छे चाहिँ रारा ताल घुम्न आउने मान्छे चाहिँ यहाँसम्म आउनु हुँदो रहेछ। अनि यहाँबाट फेरि फर्केर सल्लेरीमै बास बस्ने अनि भोलि बिहान फर्किने, एक दिन छोट्याउने हिसाबले। तर हामी चाहिँ अब डुङ्गा चढ्नै बाँकी छ। आज चाहिँ हामी यहाँबाट अब होटलतर्फ, माझघट्ट भन्ने ठाउँमा होटल छ अरे। रारा पारीको दुईवटा होटल रहेछ, एउटा डाँफे र अर्को। त्यसमा चाहिँ हामी नबस्ने, गाउँमा गएर बस्ने उद्देश्यले माझघट्टतर्फ अगाडि बढ्दैछौँ। भोलि चाहिँ त्यहाँबाट आएर निकुञ्जको अफिसनिरबाट डुङ्गासुङ्गा चढेर अनि बल्ल फर्कनेछौँ। निकुञ्जको होटल अथवा आर्मी क्याम्प जाने यता, यो हामी अघि नै हिँडेर आएको चौर, त्यो हामी 1-2 घन्टा बिताएको चौर थियो। यो ठाउँसम्म त्यो गाडी राखेको ठाउँबाट आउन 2 घन्टा लाग्छ। यहाँबाट चाहिँ यो पानी बझाङको खत्तेड भन्ने ठाउँमा जान्छ अरे। कहाँ हो त्यो थाहा छैन, यहाँको भाषामा खत्तेड भने खप्तड हो कि के हो, खप्तड त होइन नि, खत्तेड। अनि यो पुल तरेपछि हामी यता 10 मिनट अगाडि होमस्टेतिर लाग्छौँ। ल लागौँ। 1 घन्टा 5 मिनट भनेको छ नि त सल्लेरी पोस्ट त यहाँ भन्न त हामीलाई लाग्ने 2 घन्टा होला होइन। अब यहाँ 10 मिनटमा पुगिन्छ भने नि हामीलाई 20 मिनट लाग्ने होला। यता 25 मिनट लाग्दो रहेछ निकुञ्ज जान, उति नै हो भन्थ्यो एकजनाले, है लाग्छ 25 मिनट। अनि मुर्मा टप जाने बाटो पनि यही हो नि होइन? टप जान चाहिँ कति लाग्छ तिम्रो बस्ने ठाउँबाट, होमस्टेबाट? 2.5 घन्टा। घोडामा चढेर गयो भने 2500, अलि मिलाउँछ होला नि। 2000 जतिमा लैजाँदैन? सकिँदैन। ल साथीहरू, साँझ पर्न लागेकोले हामी चाहिँ यो रारा तालबाट नजिकैको गाउँ रारा तालको आउटलेटबाट 10 मिनटमा आइपुगिने माझघट्ट भन्ने ठाउँको रारा दरबार होमस्टेमा चाहिँ आयौँ बास बस्नको लागि। यहीँ खानापिना रमाइलो आगो सागो तापेर बस्यौँ। यहाँबाट यो मुर्बा टप जाने बाटो पनि यही नै हो। मुर्बा टप यहाँबाट चाहिँ घोडामा गएको मात्रै 1500, गएको र आएको चाहिँ 2500 लिँदो रहेछ। हिँडेर जान त 3 घन्टाभन्दा बढी लाग्ने रहेछ। अब हामी चाहिँ भोलि यहाँबाट निकुञ्ज भएतर्फ जानेछौँ, जहाँबाट हामी बोटिङ गर्नेछौँ रारा तालमा। अनि रारा तालमा बोटिङ गरेर आज बसेको चौरमा फर्केर हामी फेरि जुम्लातिर फर्किनेछौँ। यो भिडियो चाहिँ यहीँसम्मको हुनेछ। भोलि हामी रारा तालको बोटिङहरू देखाउनेछौँ र फर्किनेछौँ। धन्यवाद।
लेगे राम्रो रोइसाले औला राम्रो सलमालले, लेगे राम्रो रोइसाले क्या गर्ने बैसाले खेल्ने जमान गइगो, क्या गर्नु बैसाले, क्या गर्नु बैसाले हाँस्ने खेल्ने जवान गइगो, क्या गर्नु बैसाले। लेगे राम्रो सल्लीले औलाको बुस राम्रो, लेगी राम्रो सल्लो